हामी अखिल असम गोर्खा छात्र सङ्घ माधवपुर बरडुम्चा आञ्चलिक समिति भई जुन चाहिँ हिजो अस्ति नै सिलापथारको घटनालाई लिएर जुन चाहिँ सामाजिक सञ्जालमा देख्नु पायो, जातपात उच्च निच्चलाई लिएर छुवाछुतलाई लिएर, त्यसका लागि हामी एकदम मर्माहत छौँ। र जुन व्यक्तिहरूले त्यस्तो खालको चिन्ताधारा राख्छ ती व्यक्तिहरूलाई हामी एकदम घोर निन्दा गर्दछौँ। किनभने हामी जब आक्सु भन्छौँ, गोर्खा जाति भन्छौँ भने यस्तो खालको उच्च निच्च छुवाछुतको सोचहरू कहिले पनि हामीले ल्याउनु हुँदैन भन्ने कुरो हामीलाई आक्सुमा सिकाएको गएको छ र यो हामीहरूको आक्सुको नीति र आदर्शमा पनि पर्दछ। र हामी चाहिँ विशेष गरी आक्सु गर्ने हामीहरू जति पनि केडरहरू छौँ, हामी यो सबलाई लिएर एकदम हामी चिन्तित छौँ। किनभने आज हेर्नुहोस्, हामीहरूको जातिको धेरै समस्याहरू छ। आज हामीहरूको धेरै अधिकारहरूबाट हामी वञ्चित भएको छौँ। यो अधिकारहरू पाउनको लागि हामी सबैले हातेमालो गरेर एकसाथ भएर आवाज उठाउने दिनमा हामी चाहिँ भने जातपात र उच्च निच्च छुवाछुतको कुराहरूलाई लिएर नै हामीहरूको चिन्ताहरू यहीँ सीमाबद्ध भएको छ। यो एकदम हामीहरूको लागि एउटा दुर्भाग्यको कुरो हो। र आज जब आधुनिक युग यस्तो खालको एउटा समय आइसक्यो, आज कुनै पनि व्यक्तिले जात धर्म भन्दाखेरि कर्म नै ठुलो भनेर मान्ने दिन आएको छ भने यस्तो खालको सोचहरू हाम्रो लागि एकदमै दुःखको कुरो हो। र खास गरी के हुन्छ भने मान्छे एकजनालाई घृणा गर्नु या राम्रो पाउनु त्यसको कर्मले गर्दा हुन्छ। कुनै जातपात उसको कुन वंशमा कुन परिवारमा उसको जन्म भयो त्यसले कदापि पनि गर्न सक्दैन र हामीहरूको कर्म नै सबैभन्दा ठुलो हो। र आज सबै संसारभरि भएको हरेक धर्मले कर्मै ठुलो भन्छन् भने आज हामी हिन्दू सनातन भएर हामी जेहेतु हामी गोर्खा जाति हो र हामी हिन्दू सनातन धर्मावलम्बी व्यक्ति भएर हामी यस्तो खालको सोचमै दिनरात परिरहेको छौँ। यो एकदमै नराम्रो एउटा हामीहरूको एउटा नराम्रो चिन्ताधारा हो। र हेर्नुहोस्, आज स्कुल कलेजमा जब हामीहरूको छात्र छात्राहरू बस्छन् भने त्यहाँ कहिल्यै पनि शिक्षा गुरुहरूले वा विद्यालय कर्तृपक्षले कोही निम्न जाति कोही उच्च श्रेणी भनेर त्यहाँ भेदाभेद गरेको छैन। हरेक जग्गामा समानता गरेको छ भने हामीहरूको गोर्खा जाति नै भित्र चाहिँ किन यस्तो खालको देख्न हामीहरू पाउँछौँ? यसलाई हामीले अब निर्मूल गर्ने समय आएको छ। यसलाई हामी अब उठिआएको हामीहरूको पिँढीहरूले या आक्सु कर्मीहरूबाटै यो सबको निर्मूलको लागि हामीले एउटा आवाज अब उठाउने दिन आएको छ र हामीले यसको घोर विरोध गर्दै जानुपर्छ। र म चाहिँ भन्छु, विभिन्न जुन चाहिँ हामीहरूको विवाह जस्तो अनुष्ठान हुन्छ, पूजा जस्तो अनुष्ठान हुन्छ, त्यसमा खास गरी आक्सु गर्ने भाइ बहिनीहरूलाई निमन्त्रण गरून् उहाँले र हामीहरूको आक्सुको भाइ बहिनीहरूले पनि गएर एउटा टोली नै गएर उहाँ ग्रहण गरेर त्यो खाद्यहरू हामीले खानुपर्छ। र हामीहरूले अब यसको जुन चाहिँ परिवर्तन अब हामी आक्सु गर्ने केडरहरूले नै अब आक्सु कर्मीहरूले नै पहल चाल्नुपर्छ जस्तो हामीलाई महसुस हुन्छ। र आज हेर्नुहोस्, धेरै समस्याहरू छ हामीहरूको, हामी सबै एक हुने दिन आएको छ र यस्तो खालको एउटा निन्दनीय कर्महरू गर्नु चाहिँ साँच्चै नै एउटा मानवीयतालाई पनि शर्मसार गर्ने यस्तो खालको सोचहरू हो। र ती व्यक्तिहरूलाई हामी यसै मञ्चबाट आज मिडिया मार्फत हामी उहाँहरूलाई घोर निन्दा गर्दछौँ र आगन्तुक दिनमा यस्तो खालको चिन्ताधारा कसैले पनि नराखुन् र हामी जम्मै भारत तथा आसामभरिमा भएको गोर्खेहरू एक परिवार हौँ, एक जाति हौँ, एउटै खुन एउटै जाति भनेर हामीहरू सोचेर अगाडि बढ्नुपर्छ। तब मात्रै हामीहरूको सुधरनी हुन्छ। र अन्तिममा हामी यही आह्वान गर्न चाहन्छौँ, यस्तो खालको चिन्ताधाराहरूबाट एकदम दूर बस्नुहोस्। यस्तो खालको सोच भएको व्यक्तिहरूको कुराहरूबाट तपाईँहरू सबै दूर बस्नुहोस् र हामीले एउटा सबै गोर्खा एक भएर नयाँ जुन चाहिँ एउटा भावधारा छ त्यसलाई हामीले सृष्टि गरौँ, सृजना गरौँ र हामी गोर्खा एक भएर आफ्नो समस्या हक हितको लागि हामी अगाडि बढौँ र लड्दै जाउँ भनेर म यहीँबाट आह्वान गर्न चाहँदछु। धन्यवाद। जय गोर्खा।
हामी अखिल आसाम गोर्खा छात्र सङ्घ माधवपुर बरडुम्चा आञ्चलिक समिति भई सङ्गठनिक अभिनन्दन ज्ञापन गर्दैछौँ। सिलापथारमा जातपातलाई लिएर जुन चाहिँ हामीले सामाजिक सञ्चारमा सुन्नु पायौँ, हामीलाई धेरै नै दुःख लाग्यो। किन भन्दाखेरि हामीले आफूलाई ठान्छौँ हामी गोर्खा महाजातिको सन्तान हौँ भने, र जुन चाहिँ हामीले सुन्नु पायौँ त्यो शब्दले त हामी के गोर्खा महाजातिको सन्तान हामी गन्ती आउँछौँ क्या हो? किन हामीले आफ्नै जातिलाई छुट्याइरहेछौँ।
हेर्नुहोस्, हामीले आक्सुले हमेसा भन्छ एउटै खुन एउटै जाति, भरोसा राख्नु आक्सुमाथि। तपाईँहरू हामी आक्सुमाथि भरोसा राख्नुहोस्, हामी तपाईँहरूलाई एक साथमा लिएर एक मुठीमा लिएर हामी हिँड्ने प्रयास गर्छौँ र हामी हिँडेको पनि छौँ। मेरो सेक्रेटरी राम गुरुङले भन्नुभयो तपाईँले हामीलाई पूजामा बिहामा बोलाउनुहोस्, हामी निश्चय नै तपाईँहरूको घरमा जानेछौँ र निश्चय नै तपाईँको घरमा गएर हामी खानेछौँ। हामीले आक्सुले कहिले पनि कुनै जाति छुट्टो छुट्टो हो भनेर भनेको छैन। हामी आक्सुले सम्पूर्ण गोर्खा महाजाति एक हौ र एक छाताको निचे हामी बस्नु प्रयास गर्छौँ र हमेसा बसेको छौँ र बस्ने प्रयास पनि गर्छौँ। जुन मान्छेले यस्तो प्रकारको भाषाको प्रयोग गर्दैछ हामी त्यसलाई निन्दा गर्दैछौँ र हामी आज यो मिडिया जुगति भन्न चाहन्छौँ, मेरो यो अञ्चल मिन्स हाम्रो यो आक्सु माधव बर्नुसा आञ्चलिकको भित्र यस्तो प्रकारको कुनैले पनि शब्दको प्रयोग गर्दाखेरि हामी उहाँलाई कडा निन्दा गर्छौँ र कुनै पनि यस प्रकारको शब्दको प्रयोग हाम्रो आञ्चलिक भित्रमा नहोस्, किन भन्दा हामी एक भएर बस्न चाहन्छौँ र हामी एक हौँ। हामी कहिले पनि हामी छुटेको प्रयास गर्दैनौँ र हामी एक भएर बस्छौँ र हामी एक हौँ भन्दै हामी यति भन्दै मेरो मन्तव्य यहीँ टुङ्गाएँ। जय गोर्खा, जय जननी खम।
यहाँ फेरि एउटा।
मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। लक्ष्मीप्रसाद देवकोटाज्यूको यो एउटा महान कविता स्मरण गर्दै हो। अस्ति भर्खरै धेमाजी जिल्लाको सिलापथार स्थित जुन एउटा घटना भयो, एउटा विवाह अनुष्ठानमा छुवाछुतलाई लिएर जुन त्यहाँ वचनहरू भयो, त्यो वचनहरू सुनेर हामी साँच्चै बहुत मर्माहत भएको छौँ। आज विज्ञान र प्रयुक्ति विद्यालय चन्द्रमा र सूर्य तक पनि जुन पुगाउने विज्ञानलाई अगाडि बढाइसक्यो, हाम्रो व्यक्तिहरू पुगिसके। त्यस्तो एउटा समयमा जातपातको भेदाभेदले यही गोर्खा जातिलाई किन यस्तो एउटा बन्धनमा ल्याएको छ, त्यो चाहिँ हामी साँच्चै दुखित भएको छौँ त्यस्तो देख्दा। र अखिल असम गोर्खा छात्र सङ्घ माधवपुर बोर्दुम्सा आञ्चलिक समिति भई हामी यही भन्न चाहन्छौँ कि हामी गोर्खा महाजातिभित्र बस्ने धेरै उपजातिहरू मिलेर एउटा गोर्खा महाजाति भएको छौँ र यो गोर्खा महाजातिले आज धेरै सङ्ग्राम गरेको पछि पनि हामीले केही भेट्नलाई भन्नलाई हामी केही सक्षम भएको छैनौँ भन्दा पनि केही नराम्रो हुँदैन। धेरै हाम्रो सङ्घर्षहरू भइरहेछ र त्यसमा पनि हाम्रो व्यक्तिहरूले नै उच्च जात र निच्च जात गरेर छुवाछुतको विषयलाई लिएर कसैलाई डोमिनेट गरिरहेछन् भने त्यो चाहिँ हामी कहिले पनि एक्सेप्ट गर्दैनौँ, ग्रहण गर्दैनौँ र त्यस्तो प्रकारको घटनाहरूले हामी अझै पछाडि जान्छौँ र हाम्रो जुन समाज छ त्यो समाज कहिले पनि उन्नतिको बाटोमा जाँदैन भनेर हामीलाई महसुस हुँदछ। र यो घटना जुन घटना सिलापथरमा भयो यही नै अन्तिम होस् र हामी यहीँबाट आज एउटा मेसेज दिन चाहन्छौँ कि हाम्रो आसामवासी वा गोर्खावासी, भारतवासी जुन गोर्खा हुनुहुन्छ उहाँले कृपया जातपातलाई लिएर कुनै विभाजनमुखी नीति नअपनाउनुहोस्। सबै हामी गोर्खा हौँ, सबै हामी मानव हौँ, मान्छे हौँ। हाम्रो दिल ठुलो हुनुपर्छ, हाम्रो कर्म ठुलो हुनुपर्छ। कुनै जातपातले लिएर कसैलाई हामीले डिस्क्रिमिनेसन कहिले गर्नु हुँदैन। हामी सबैको सँग साथमा साथ मिलेर, कानमा कान मिलेर हामी हिँड्नुपर्छ भन्ने त्यही मेसेज आज हामी यहाँबाट दिन चाहन्छौँ। धन्यवाद।